24 गते भागे हेलिकप्टरमा बालेनजी र तपाईँको सिग्नेचरले भाग्ने बाटो फेरि बन्द भएको छ।
यति बेला चाहिँ घन्टीघरमा काठमाडौँका स्वतन्त्र मेयर बालेन्द्र शाह र सुदन गुरुङको भर्खरै मात्र उपस्थिति भएको थियो र त्यहाँ समर्थकहरूले उनलाई निकै घेरेको अवस्था थियो भने सँगसँगै देख्न सक्छौँ सुरक्षा गार्ड सँगसँगै र्याबले सुरक्षित साथ गाडी चढाएर भर्खरै मात्र पठाइसकेको अवस्था छ। देख्न सक्छौँ यति बेला यहाँ घन्टीघरको यो दृश्य एकदमै ठुलो रूपमा ठुलो भिड भइरहेको अवस्था छ। अहिले यो देख्न सक्छौँ घन्टीघरको बाहिरपट्टिको दृश्य हो। यहाँनिर निकै ठुलो रूपमा ठेलामठेल ठुलो भिड समेत रहेको थियो र अहिले भर्खरै मात्र देख्न सक्छौँ यहाँ बालेन्द्र शाहको फोटो राखेर अहिले गाडीमा चाहिँ हिँडिरहेको अवस्था रहेको छ र यहाँ बालेनका समर्थक, स्वतन्त्रका समर्थक सँगसँगै रबि दाई हाई हाई, बालेन्द्र शाह हाई हाईका नारा समेत लागेको अवस्था थियो। देख्न सक्छौँ एकदमै ठुलो रूपमा बाक्लो भिड रहेको छ। यो देख्न सक्छौँ यति बेला घन्टीघर गइसकेको यति बेला चाहिँ आएको अवस्था छ।
रवि बोल्छ क्या?
अब यसको
ए तपाईँलाई लाग्दैन मेयर बालेन शाहले या त म केपी सिद्ध्याउँछु या त म सिद्धिन्छु भनेर गएका हुन्छ जस्तो लाग्दैन?
होइन, त्यो होइन, त्यो अहिले
त्यो दुईटा मध्ये एउटा त पक्कै हुन्छ, ढुक्क हुन्छ।
त्यो अब केपी ओलीलाई नै सिद्धाउने उसमा
कसरी भन्नु सक्नुहुन्छ?
अब यो तपाईँले अब यो जनताको साथ र समर्थन देख्नु भएको छ नि त, त्यसले गर्दा पनि यो
केपी ओलीको गढ कथम कदाचित त्यस्तो नहोस्, तर बाइचान्स हार्यो भने के हुन्छ?
त्यो हार हामी स्वीकार्नै सक्दैनौँ। तपाईँहरूले अहिले देखिरहनु भएको छ एउटा जनताहरूको साथ र समर्थनले पक्कै पनि उहाँले जित्नुहुन्छ।
अबको आशा के गर्नु भएको छ त?
अबको आशा यो नयाँ परिवर्तन, जनताले एउटा सुशासन र पारदर्शिता एउटा देशमा कायम गर्न पाउनेछ। त्यही नै हो।
हस्, धन्यवाद।
धन्यवाद।
देख्न सक्छौँ चाहिँ काठमाडौँ घन्टीघरको अहिलेको पछिल्लो अवस्था हो र मेयर बालेन्द्र शाह बाहिर गइसकिसकेपछि अहिले यहाँ निकै ठुलो रूपमा बाक्लो भिड समेत रहेको छ।
केही पनि ल्याएको छैन त म हस् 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 हस्, धन्यवाद धन्यवाद, नमस्कार। अलिकति हजुरको परिचय पाउन,
नमस्ते, मेरो नाम कमल भट्ट।
कहाँबाट आउनु भएको?
म चाहिँ कुवेतबाट आएको। आज बिहान मात्रै म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमलाई अब जुन सङ्गठन विस्तार र निर्वाचन चलिरहेछ यसलाई नै सहयोग गर्नुपर्छ भनेर म कुवेतबाट आज बिहान 6 बजी ल्यान्ड भएर सिधै घन्टी घर आएको।
सिधै घन्टीघर आउनुभयो, घन्टीघर आउनुभयो, बालेन शाहलाई स्वागत पनि गरिसक्नुभयो।
बालेन शाहलाई पनि स्वागत गरियो होइन।
हजुर।
अब बालेन शाह मात्रै होइन, यहाँ यत्रो पब्लिक यत्रो जनतालाई पनि स्वागत गरियो होइन। उहाँ आउनु भनेपछि म त उहाँबाट आएँ।
र्याटको साथीहरू कृपया र्याटको साथीहरूले सुन्नुहोला, कृपया र्याटको साथीले ज्याकेट भित्र ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। हेलो हेलो हेलो, सबैजनालाई नमस्कार। र्याटको साथीहरूले चाहिँ ज्याकेट भित्र ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। र्याटको साथीहरूले त्यो र्याटको ज्याकेट चाहिँ भित्र ल्याइदिनु होला।
Name is Liam. We'll see if you can supposed to translate. It might be too loud. I don't know if it's translated that loud. So I was curious, when I translated, I'll go back to you and you can come back to me. Yeah. What were you just singing about? What was that? What was that?
तर रास्वपाले यो कुरो नबुझ्नु चाहिँ तपाईँहरूले माहौल बनाउनु भयो त भन्छ यार। एउटा मान्छेमा क्रेजी भएर मान्छेहरू आयो कि किन नआऊ भन्नु जनताहरूलाई। त्यस्तो पनि त भोलिन्टियर बोलिरहेको छ त्यस्तो पाराले। जब जनता धेरै हुन्छ नि त एउटा सार्वजनिक खुल्ला ठाउँमा कार्यक्रम गरिदिनु नभए यार हामी पनि समर्थक हो नि यार, ज्यान दिएर लागेको मान्छे हो नि। यहाँ घोडामा हामीले मैले अहिले भने तपाईँलाई तर त्यो हामीलाई मतलबै छैन क्या अहिले मलाई, अब भोलि देखिन्छ यसको पीडा। तर एउटा सामान्य कार्यक्रम एउटा सामान्य सांसद आएर अथवा केन्द्रीय सदस्य आएर भए पनि एउटा सम्बोधन त दिए भए कति मजा आउँथ्यो भन्नु न। होला। र बालेनले दिएन, आफ्नो ठाउँमा छ, रविले दिनुहुन्न आफ्नो ठाउँमा छ, अथवा के हुन्छ आफ्नो अलग कुरा रह्यो। सामान्य अनौपचारिक एउटा कार्यक्रम त्यस छोटो एउटा वक्तव्य दिएर उहाँ आजबाट बालेन चाहिँ हाम्रो पार्टीमा सदस्य लिएर जानुभयो, केही न केही त भनिदिनु पर्थ्यो नि त। त्यो चाहिँ हाम्रो चित्त दुखायो। म यो होइन, म एउटा वक्तव्य दिनु पर्थ्यो मलाई।
बोल्नु पर्थ्यो भन्न खोजेको हो, बोलिदिनु पर्थ्यो माइकमा भन्न खोजेको हो, त्यति हो।
यो फेरि यो क्यामेराले खिचिरह होला, त्यो क्यामेराले खिच्नेले भाइरल बनाउनु पर्दैन। म एमाले, काङ्ग्रेस, माओवादी, रासपा आजसम्म कुनै पनि सदस्यता नलिए मान्छे हो, तर म रासपालाई भोट हाल्छु, तर ज्यान दिएर भोट हाल्ने मान्छे हो। दुई चारजना मान्छेले मलाई बरु मारे बरु म डर छैन, नराम्रो बोल्न आउँदैन कसैलाई, म साढे जान्दिनँ। म यहीँको मान्छे हो, यहीँ यो रासपाको कार्यालय नजिकै मान्छे हो, स्थानीय हो म यहाँको। तर यहाँ पर्दा फेरि पिल्लर बनेर हिँड्ने हामी हाम्रो कुरा पनि थोरै सुन्नुपर्छ। उनीहरूलाई यो पार्टी कार्यालय इनफ छैन भने एक महिना भाडा म तिर्दिन्छु, यही मिडिया यही मासबाट ठुला चुनौती भयो, तर सम्बोधन चाहिँ दिनुपर्छ। यसरी गऱ्यो भने मान्छे वितृष्णा हुन्छ, भोलि आउन मन लाग्दैन के होइन। दिनुपर्छ एउटाले, अझै पनि समय छ, त्यत्र मान्छे छन्, एक वर्ष आएर बोलिदिनुहोस्, म त यो भन्छु अझै पनि। तर यो होइन कि एमाले काङ्ग्रेसले यहाँ फेरि भाइरल बाहुन टोल बाहुनलाई त्यो पार्टीबाट यो घुसाएछ परिचालित। मैले भनिहालेँ नि, मेरो सात पुस्तामा कुनै पनि पार्टीमा आबद्ध होला नि, तर म चाहिँ छैन आजसम्म पनि। तर म रविको झोले नै हो ल, कसले भन्छ भने मलाई झोला भिराइदियो, भिरेर हिँडिदिन्छु म ल। र अर्को कुरा, पार्टीलाई आवश्यक छ भने एक वर्ष गिटी कुट्नु परे पनि कुटेर एक वर्षको तनखा म रासपालाई दिन पनि तयार छु, त्यति भक्त हो। तर यो चाहिँ हेला गरेको हो रासपाले। यो आजको कार्यक्रमको म घोर भर्सना गर्छु ल, तर भोट घन्टीलाई नै हो।
किन भर्सना गर्नुहुन्छ त?
यो हजुर चित्त बुझेन कार्यक्रम हुनुपर्थ्यो, अनौपचारिक भए पनि छोटो मिठो एउटा कार्यक्रम हुनु, सरी हेर्नुहोस्, छोटो मिठो भन्ने कार्यक्रम भएर एउटाले सम्बोधन गर्नुपर्छ, गरेन, यसमा मेरो आपत्ति छ।
तपाईँलाई के चित्त बुझेन? त्यो सानो चित्त दुखाइले गर्दाखेरि तपाईँले विरोध त गर्न मिल्दैन होला नि, के छ?
मैले गरेको विरोध के भन्ने, मैले
विरोध भन्नाले भर्सना गर्दछु भन्नुभयो नि त, त्यो त एक किसिमको विरोधै हो नि त।
यो कार्य आजको दिनको लागि चाहिँ कार्यक्रम नगरेको भर्सना गरेको भनेको मैले रविको भर्सना गरेँ होइन। रविलाई अहिले भर्खर तपाईँ सामान ल्याउँ भने ढोएर म दाइ नमस्कार, तपाईँबाट म धेरै कुरा सिकेको छु भन्न सक्ने अब्बल दक्षता पनि छ, क्षमता पनि छ मसँग, म चाहिँ सपोर्टर पनि हो। तर अनौपचारिक एउटा कार्यक्रम हुनुपर्थ्यो एउटा, त्यति हो मेरो, अरू केही पनि होइन।
त्यसमा तपाईँको चित्त दुखाइ मात्रै हो।
म मैले भनिहालेँ, मैले के गर्नुपर्छ, म गर्न सक्ने मान्छे हो, तर त्यो चाहिँ हुनुपर्थ्यो। मेरो भनाइ त्यति हो। साधारण तरिकाले एउटा एक भोटको हक अधिकार पाएको मान्छे, नेपालको एउटा नागरिक भएको हिसाबले। तर त्यो होइन कि तपाईँहरूले टोल नबनाउनुहोस्, म कुनै पार्टीबाट यो त्यो भने होइन। आउँदो चुनावमा एक मत मेरो तर्फबाट, मेरो घरबाट आउने 21-20 मत चाहिँ म घन्टीलाई हालेर जिताउनु म तयार छु। तर रासपामा राम्रो मात्रै सपोर्ट मात्रै होइन कि विमति पनि राख्नु पाउनुपर्छ। मलाई चित्त नबुझ्ने कुरा मैले राखेँ, यसमा तपाईँले आपत्ति नजनाइदिनु होला। म कुनै पार्टीबाट यो त मलाई छैन। रवि दाईको लागि म अहिले भर के ट्याटु हान्न पर्ने हो कि के गर्नु पर्ने म छु होइन भने एउटा कार्यक्रम यहाँ एउटा सामान्य केन्द्रीय सदस्य भयो भने आएर एक फेर अनौपचारिक कार्यक्रम गर्नै पर्छ। यत्र मान्छे हामी भेडा हो भेडा
हो, पत्रकारहरूको पनि अपेक्षा थियो।
बस है त। 6 घन्टा भयो आएको बसेको, अनि यसको उपलब्धि के त? न बालेनलाई भेट्न पाएँ, न रविलाई, न कसैलाई। झ्यालबाट नमस्कार हो सर, नमस्कार।
हजुर, देख्न सक्नुहुन्छ यहाँ पत्रकार, त्यसै गरी रासपाका नेता राजीव खड्का हुनुहुन्छ यहाँ, उहाँले झ्यालबाट हेरिराख्नु भएको छ।
यो चाहिँ तपाईँले आएर भयो भने कार्यक्रम एउटा सोटो गर्नुपर्छ सर, मजा आएन यो। र यो लास्टमा भन्न चाहन्छु, जय घन्टी, जय रवि, बस।
हजुर दर्शकहरू, यहाँ आज।
मान्छे चिनेको छन्, कसलाई जिताउनु पर्छ भन्ने कुरा उहाँले चिन्नु भएको छ। यहाँभन्दा पहिला पटक पटक जित्नेहरूले चाहिँ तपाईँको चाहिँ क्षणिक विकास गर्नुभयो, उहाँहरूले एउटा पुल पनि राम्रोसँग बनाउनु नबनाइदिएको कारणले अहिले झापाको विकास पनि हामीले हेरिरहेका छौँ। अब यसमा चाहिँ तपाईँ चाहिँ स्थिर विकास र तपाईँ चाहिँ त्यहाँको उन्नतिको लागि र देशकै भविष्यको उज्यालोको लागि चाहिँ अब बालेन शाह नै हो त्यहाँबाट चाहिँ जितेर आउने मान्छे। उहाँले चाहिँ चाहन्छु तपाईँ 21,000 मतले चाहिँ प्रतिद्वन्द्वीले भन्दा 21,000 मत चाहिँ बेसी लिएर आउनुहुन्छ। तपाईँले हेर्नु 21,000 त्यसले चाहिँ उहाँ जितेर आउनुहुन्छ।
मतान्तर 21,000 हुन्छ, मतान्तर 21।
हामीले त विश्वास लिएको छौँ।
हुन्छ, हस् हस्, धन्यवाद।
धन्यवाद। ल।
भन्ने ठाउँ छैन उहाँको।
हेलो हेलो हेलो, मिडिया साथीहरू माथि फोटो खिच्न जाने भए जानु होला है।
छिर्न सक्ला जस्तो लागेन मलाई।
मैले त बहुत मेहनत गरेँ नि त सुदन दालाई ठेल्नलाई भित्र।
सबै
भयो होला फुटेज त हो।
सचिवालय
सर, के भयो बैठकमा कुराकानी यसो अलिकति?
डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा पार्टीले 164 ठाउँ, 65 होइन है फेरि एउटा एक क्षेत्रको पहिले लेखजनजीको टुङ्गिसकेको थियो। 164 ठाउँको लागि टुङ्ग्याउने त्यो उम्मेदवार टुङ्ग्याउने विषयको लागि थियो। कार्यदलले सिफारिस गरेको नामहरू सचिवालयले पार्टी सभापतिलाई बुझाएर यो टुङ्गेको छ।
ए अनि तपाईँको कहाँ टुङ्ग्यो?
अनुमोदन केन्द्रीय चितवन क्षेत्र नम्बर
1मा।
त्यसको हिस्सा हुन हामी आइपुग्यौँ। जेनजी विद्रोह, घुस नखाऊ भन्न नपाउने हामी, अरब अरबको करोड करोडको कुटी नबनाऊ हामी भन्न नपाउने, गोली ठोकिदिने, अझ निर्दोष अरे, सबभन्दा राम्रो ज्ञानी मै अरे, सर्वज्ञानी। त्यसकारण जेनजी विद्रोहले उठाएका जायज न्यायिक एजेन्डाहरूलाई पुरा गर्ने काम तपाईँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हो। रातारात सामाजिक सञ्जाल बन्द गरिदिने, फेरि पनि गल्ती गरिरहेको छैन भन्ने कस्तो शासकहरू जन्मायौँ हामी। 64मा एउटा पार्टीलाई भोट दियो, चुनाव जितेको 4 महिनापछि त आजदेखि मेरो पार्टीमा नआइज भन्छ। किन? हामी दुईजना सांसद छौँ, एउटा सरकार बन्यो अर्को सांसद मन्त्री बन्छ, अर्को सरकार बन्यो अर्को मन्त्री बन्छ। त हाम्रो पार्टीमा रहेछ भने हामीलाई मन्त्री बन्न दिँदैनस्। 70 सालमा अर्को पार्टीलाई सहयोग गर्यो, हामीलाई जेल पठाएर ऊ काङ्ग्रेस छिर्यो। 74को चुनाव जेलबाटै लड्यौँ, जेलबाट ननिस्किँदै पार्टी टुक्रा टुक्रा भएर 79को चुनावमा ल सब चिज तय होस्। अब सुरेनजीले भनिहाल्नुभयो, चितवन आइसकेपछि ढकेलिदिए हामीलाई। हो, आज तपाईँहरूसँग एकता गरिराख्दाखेरि, तपाईँहरूको पार्टीमा हामी समाहित भइराख्दाखेरि हामीलाई क्वेसन छ, कतिवटा पार्टी चेन्ज गरिस्। हो, न्याय नपाउँदासम्म हामी राजनैतिक सङ्गठनहरू, राजनैतिक नेतृत्वहरू, राजनीतिक गार्जेन हामी खोज्दैछौँ। राजनीतिक नेतृत्व मात्र होइन, यो देशले नेतृत्व पाएन, गार्जेन पाएन। विश्वस्त छौँ, विश्वस्त, आफ्नैदेखि विश्वस्त भएर आएका छौँ, घन्टी हल्लाइसक्यौँ।
अन्तमा दुईटा कुरा भन्छु। सुदूरपश्चिमका साथीहरू, तपाईँहरूको टिकट खोज्न हामी आएका छैनौँ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, रूपन्देही, नवलपरासी, चितवन, बारा, पर्सा, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, उदयपुर, सुनसरी, मोरङमा केही क्षेत्रमा थारू बाहुल्य क्षेत्र छ। तपाईँहरू टिकट लिनुहोस्, जिताउन आएका छौँ। यो पार्टीले लक्ष्मण थारू त टिकट नले मान्छेले जिताउन हिँड्नु भन्यो भने म तयार छु। आज पार्टी प्रवेश गर्यो, पार्टी राजनीतिमा लाग्यो, संसद बन्न हतार, संसद भइसकेपछि मन्त्री बन्न हतार, मन्त्री हुने बित्तिकै नयाँ गाडी नयाँ घर बनाउन हतार। त्यो रेसमा हामी छैनौँ, त्यो रेस त्यागेर आएछौँ। अन्तिमको एउटा कुरा, अन्तिमको दोस्रो कुरा, यो देश साँच्चै ध्वस्त भइसक्यो। सबै क्षेत्रमा ध्वस्त ध्वस्त देख्छौँ हामी, बिग्रेको देख्छौँ। यो देश बनाउने दस्तावेजमा लेखेर होइन, देश खण्डहर बन्दैछ, जमिन बाँझो छ, सात समुद्र पारीबाट ल्याएर केमिकल हाम्रो जमिनमा खन्याउँदैछन्। कृषि मन्त्रालयका सचिवहरू भन्छन्, हाकिमहरू, हामी ल्यायौँ नि,